30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचना नै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा, विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने। त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ। चेक भनेको त के हो भने हामीले त संस्थाबाट मान्यता प्राप्त भइसकेपछि, त्यही भएर म अरू माननीयज्यूलाई पनि भन्छु, यो सामान्य कुरा होइन। यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगाएर जाऊ, पुलिस कहाँ जाऊ, बा भने मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चलाउन समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ। यसमा हामीले अहिले कानुन बनाउँदाखेरि स्पष्ट कुरा यो दफा 3 को, यो हाम्रो 4 को उपदफा 3 मा जो कुरा स्पष्ट छ, यो 30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन।
राखेर गर्नेहरूको लागि त यो सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, यो स्वदेशी या विदेशी जुनसुकै नागरिक एउटै हुन्छ कि अझै पनि त्यो पनि म आफै अनभिज्ञ नै छु। विदेशीले त्यस्तो गर्छ भने यो ब्याङ्किङ कारोबार, त्यो डिजिटल कारोबार यिनीहरूबाट गर्छ भने पछि त झन् यो अहिले देखेको डिजिटलभन्दा अर्को नाम गरे डिजिटल आउला। त्यो समेत उल्लेख गरेर यतिसम्म गर्नुपर्छ कि त्यो अपराध ठहराएर हदैसम्मको सर्वस्वसहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। गर्नु त गर्छ, यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन। 10-20 दिन चाहिएला त्यो ठिक थियो। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन। जस्तै न्यायालयकै पनि ऊ गर्नु पर्यो भने उदाहरणको लागि है, यहाँ विषय अन्तर गए पनि स्वतः लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीतिक नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ है, खतरा छ। तर पनि अब हामी एक प्रकारको हाम्रो क्षमताले हुतीबुतीले यो समितिले कतिसम्म हुन्छ राम्रै, अझै पनि थप प्रष्ट कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर एक राम्रै गरौँ जे होस्, नत्र मेरो
सिधै सिधै चाहिँ पीडित व्यक्तिले त्यो चेक दिएर ठग्ने व्यक्तिलाई यो 30 दिन म्याद होइन, म त अझ पनि मुद्दाभन्दा पनि सिधै कारबाहीमा जानु पर्यो। किनभने मुद्दामा जाँदा पनि 4 वर्ष 5 वर्ष लामो प्रक्रियाबाट जटिल समस्या भएको छ। त्यो 4-5 वर्षमा त जुन मान्छेले पैसा लिनुपर्ने त्यसको कहाँ पुग्छ? वकिल राख्नु पर्यो, त्यसलाई दिनु पर्यो, न्यायाधीश होइन के भन्छन्, कतिचोटि मुद्दा सार्छन्, यो धेरै चाहिँ झन्झटिलो भएको भएर यो 30 दिन पनि समय दिनु हुँदैन। यो जुनसुकै माध्यमबाट सूचना भन्ने छ, के हो जुनसुकै माध्यम भनेको क्लियर पनि भएन कि यहाँ भगवती मान्यज्यू भने जस्तै ब्याङ्कले पो भन्नु पर्यो त, पहिलोचोटि नै जाँदाखेरि ब्याङ्कले भन्नु पर्यो तपाईँको खातामा पैसा छैन भन्ने भन्नु पर्यो। कि त खाता के अरे चेक लिनेले पहिले नै चेक लिनुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कबाट सूचना पाउनु पर्यो, नत्र यो एकदमै धेरै नै अनादर चाहिँ यो चेकको भएको छ। चेकलाई बलियो बनाउनु पर्छ भनेर मैले पहिलो दिन पनि सायद हाम्रो माननीय अर्थमन्त्रीज्यू आउनुभएकै बेला पनि मैले भनेको थिएँ कि चेकलाई बलियो बनाउनु पर्छ, नत्र चेकको कुनै पनि यो यसरी यो जुन अहिलेको तरिकाले गर्यो भने यो कुनै पनि भ्यालुएबल हुँदैन। त्यसले गरेर चेकलाई बलियो बनाऊ। चेकमा पैसा त्यो साट्ने दिनमै नहुने बित्तिकै अझ पनि मैले भने मुद्दाको प्रक्रिया राखे पनि पहिलो चरणमा चाहिँ उसको पैसा तत्कालै उठ्ने गरी गर्नुपर्छ, नत्र मुद्दामा जाँदा पनि धेरै झन्झटिलो छ। अहिले चाहिँ उसको मैले अस्ति चाहिँ के महान्यायाधिवक्ताले भन्नुभयो नि मिलाउने पनि छन्, तर मिलाउनलाई त दुई पक्ष नआएसम्म त मिल्दैन, त्यो ढाँटेको मान्छे त आउँदै आउँदैन नि। त्यसले गरेर यसलाई कडा भनौँ भन्न चाहन्छु।
अब म राष्ट्र बैङ्कको उसमा गभर्नर साहबको ब्रिफिङमा अस्ति रहेन, त्यसै गरी अब महाधिवक्ताको पनि बसिएन। त्यसो भए अहिले चाहिँ सरकारका प्रतिनिधि साथीहरूले अलि स्पष्ट रूपले त्यसका ट्रेनहरू कस्ता छन्, ट्रेनहरू किन ल्यायो, यो त कारण यस्ता अपराधहरू भयो, अहिलेका हाम्रो कानुन किन पर्याप्त भएन भन्ने कुराको बेसमा आएको छ। त्यसरी हेर्दा चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूलाई यसमा चाहिँ सकेसम्म एउटा विश्वासको वातावरणमा काम गरून्, कानुनी रूपले काम गरून् भन्ने नै एउटा भयो। दोस्रो कुरा कैयौँ कुरा जस्तै यहाँ चाहिँ यो हामी एउटा मात्रै उपदफामा छलफल गर्दैछौँ, अरू दफालाई सिक्वेन्समा हेर्दा जस्तै यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बटाइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नुहोस्, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यज्यूले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिनसम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध हो भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउनु सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भनिदियो यहाँ चाहिँ। अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै पनि मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ र पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भने चाहिँ अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भन्छ। तर यो लिबरल अप्रोच हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ, त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ, दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ। पछिल्लो हाम्रो कानुन एकदम कडा तर त्यसलाई परिपालना एकदम घटेर गएको छ। त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन, तर फेरि खास खास ठाउँ हुन्छ नि जो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने, तर चाहिँ आर्थिक खालका, यस्ता खालका, सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल एप्रोचबाट आपसमा मिलुन्, मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा। अब त्यही पनि कानुनतिरका विज्ञ साथीहरूले के आवश्यकता ल्याउनु हो, कस्तो अप्रोच गर्दा हुन्छ, त्यहाँ अहिले जति छ कानुन, मौदा कानुनले किन भएन र यो ल्याइयो भन्ने नै होला। चाहिँ अहिले एकचोटि सबै दफाको उपदफाको चर्चा हो भने सिक्वेन्स मिल्छ होला। धन्यवाद।
रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भएमा 6 महिना कैद, 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद।
अब एउटा 3 करोडको, एउटा 4 करोडको। अब जग्गामा एसिपिआई मात्रै दियो, त्यो बिचरालाई गुड फर पेमेन्ट भन्ने थाहा थिएन होला, त्यो दिनुपर्छ भनेर, त्यो माग्नुपर्छ भनेर जग्गा पास गरिलियो। पास गरेपछि अनि त्यो त्यसको मुद्दा के अरे ऊ भनौँ न गर्दा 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 त्यो जग्गा आफ्नो कम्पनीमा प्रयोजनको लागि उसले विभिन्न कामहरू गरे। अनि तँलाई पार्टनर राख्छु, उल्टै इन्जिनियरिङ उसको कन्सल्टेन्सी पनि उसले त्यही कम्पनीले लियो, न उसले पैसा पाए आफ्नै जग्गा दिँदा दिँदा। अहिले त्यो मान्छे अब भागेर अब अत्तै पत्तै लाग्दैन। त्यसपछि उसले 3-4 महिनापछि 5 महिनापछि भयो, 5 महिना भयो, त्यसपछि 6-7 महिनापछि बल्ल मुद्दा दियो। मुद्दा दिँदाखेरि मुद्दा त उसले त्यो केटोले जित्यो, जिते पनि मान्छे छैन, फरार छ, त्यसको न खातामा पैसा छ न केही छ। अनि हुँदाखेरि अहिले कतार दुबई, पहिले कतार गएको थियो अरे, त्यसपछि दुबई, अनि अहिले फेरि कतारमा छन् भनेर पत्ता लागेको छ। यो सब चिज हेर्दाखेरि त रिस उठ्छ, दण्डै दिनुपर्छ भन्ने जस्तो लाग्छ। तथापि पनि के हो भने अहिले मुल्की संहिता ऐनले मिटर ब्याज
भएका व्यवस्थाहरू र यहाँ उठेका विषयहरू हेर्दाखेरि एउटा यो कति कहाँबाट सुरु गर्ने, 30 दिनकै अवधि राख्दाखेरि कहाँबाट सुरु गर्ने?
त्यसरी हेर्दा चाहिँ अरू सबैमा कार्यविधि बनाउने सामान्यतया राष्ट्र ब्याङ्कलाई नै दिइएको छ। अब ऐनहरू बनाउँदा चाहिँ राष्ट्र ब्याङ्कको ड्राफ्ट हुन्छ, मन्त्रालयले लिड गर्छ, यो सबै छ। त्यसो भएर यो अरूतिर स्वायत्तता दिएको छ। यो कार्यविधिमा फेरि एउटा तर्क त कानुन मन्त्रालयको हो कि यो चाहिँ अब फौजदारी सरकारवादी फौजदारी भावनाले कैयौँ प्रोसिड्युरहरू सरकारले थाहा पाउनुपर्छ, समन्वय गर्नुपर्छ भन्नेले एउटा लजिक त हो। तर चाहिँ राष्ट्र ब्याङ्कले कार्यविधि आफै बनाउनुपर्छ कि जस्तो मलाई लाग्छ। कि त्यसको स्वायत्ततामाथि हस्तक्षेप फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले फेरि ल राष्ट्र ब्याङ्कलाई चाहिँ सरकारले हस्तक्षेप गरी उसको कार्यविधि समेत अर्थ मन्त्रालयको परामर्शमा भन्दा त्यति धेरै नमिल्ला। बरु हो के भने त्यहाँ त एउटा विश्वासकै कुरा हो। सामान्यतया राष्ट्र ब्याङ्कको गभर्नर या त्यहाँको टिम भनेको त सरकारले नै विश्वास गरेको टिम हुन्छ, त्यहाँ त आखिरी विज्ञहरू हुन्छ र यसलाई समन्वय गर्न संयोजन गर्नको लागि अर्थ सचिव नै त्यहाँ बस्ने भए हुनाले सरकारको परामर्श सरकारको मूल ट्रेनभन्दा यो बाहिर जाँदैन भन्ने नै बुझाइ हो र यसको सिक्वेन्स त्यो हो। यो कसरी पर्न आयो खासमा यो नपर्नु पर्ने हो कि राष्ट्र ब्याङ्क सरकारकै मातहत हुन्छ, कार्यगत स्वायत्तता हुन्छ एकातिर, अर्कोतिर चाहिँ नेपाल सरकार र अर्थ मन्त्रालयसँग उस डाइरेक्ट समन्वयमै हुन्छ। त्यहाँ चाहिँ बोर्ड मेम्बरहरू हुन्छ, विज्ञ मेम्बरहरू सरकारले नै नियुक्ति गरेका, त्यसै गरी चाहिँ स्वयं चाहिँ अर्थ सचिव नै त्यहाँ हुने हुनाले यो जरुरी पर्दैन कि भन्ने हो मेरो। त्यसो गर्दा यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड पनि देखिने, स्वायत्त निकायलाई स्वायत्त नै राख्ने, तर चाहिँ अब प्रिन्सिपल्ली अब अन्डरस्टुडमा चाहिँ यो समन्वयमै काम गर्छ भन्ने नै हो अहिलेसम्म पनि र त्यसरी चल्छ। कहिलेकाहीँ त मिल्दै मिल्दै नमिल्दा अब खोज्नुपर्ने हुन्छ उपायहरू जस्तो लाग्छ। त्यसो गर्दा यो नराखेरै यहाँ जानुपर्छ होला जस्तो जुन उसमा चाहिँ यस कार्यविधि अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ। या अब यो पनि नपर्न सक्छ, किन कार्यविधिहरू त स्वतः आफै बनाइराखेको हुन्छ। कार्यविधि सम्बन्धी अधिकार त उसैलाई होला नि त, अरू सबै यो सम्बन्धी भनेपछि त्यो नेपाल राष्ट्र ब्याङ्कलाई नै दिँदा हुन्छ होला स्वायत्तता। म पनि आफै अर्थमन्त्री भए हुनाले अर्थको अलिकति जानकारीमा होस् भन्ने त हो, तर त्यहाँ अब सचिव नै त्यहाँ हुँदा चाहिँ थाहा पाइराखेको छ। अब सचिवले थाहा नदिएपछि, सचिवले समन्वय नगरेपछि त अब के लागेर त्यो त अलग विषय हो। अथवा कहिलेकाहीँ त्यहाँको चाहिँ राष्ट्र ब्याङ्क टिम नै समन्वयमा नआएपछि त्यो अलग केस हो। तर सामान्यतया एउटा नीतिगत समन्वयमा बसिरहेको हुन्छ राष्ट्र ब्याङ्क भन्ने त एउटा अन्डरस्टुडको विषय हो। यो यसरी राखिराख्दा अलि बढी कन्ट्राडिक्सन जस्तो, अलि अविश्वासहरू जस्तो, स्वायत्तता कम गरिदिए जस्तो देखिन्छ कि जस्तो लाग्छ। अब तै पनि भन्नुहोस् मान्यज्यूहरूले।
अब
मान्य ज्ञानबहादुर कार्कीज्यूले स्पष्ट।
यो चेक लिएर उसको रहेन रहेछ भने अनि मुद्दामा गइहाल्छु भन्ने उद्देश्य भन्दा पनि त्यो लेनदेन होस्, चेक चाहिँ अनादर नहोस्, चेकमा चाहिँ चाहिँ अब भनौँ न रकम भएको कारणले नि एकैपटकमा चाहिँ अब मुद्दामै जाने भन्दा पनि सम्बन्धित चेक काट्ने व्यक्तिलाई चाहिँ अब
मलाई के लाग्छ भने यो चेक दिने सवालमा चेक दिनु अगाडि पनि अब धेरै प्रयास गर्यो होला, चेक लिनै पनि हैन, त्यसपछि चेक दिने तहमा पुग्यो हैन, चेक दिएर पनि फेरि त्यहाँ सफिसियन्ट एमाउन्ट जति मौजाद हुनुपर्ने ब्याङ्कमा रहेन। त्यो हुनाले यो विषयलाई अझ चुस्त दुरुस्त पारेर यो ऐन आउनुपर्छ भन्ने आशयले नै यो आएको हो। यसमा मूल विषय जो जसले त्यो रकम प्राप्त गर्नुपर्ने हो, उसले प्राप्त गर्ने कुरा चाहिँ सुनिश्चित गर्नु, त्यसलाई सघाउनु नै राज्यको पनि हामी सबै कर्तव्य हो, ब्याङ्किङ सिस्टमको पनि कर्तव्य हो। त्यस हुनाले पहिला नै उसले कति समय त यसै त्यो चेक लिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन। तर अघि हाम्रो माननीय भने जस्तै त्यो चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के, त्यो गइहाल्यो मैले दिइहालेँ कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त खुसी नै हुन्छ। अब त्यसपछिको त झन् छँदैछ, गरेन भने फेरि कहाँ पुग्ने, अब फेरि त्यो जरिवाना सहित दिँदाखेरि पनि अब दिन्छ दिँदैन, त्यसपछि दिएन भने के गर्ने, ल जेलै राख्ने कुरा गरौँला एक महिना, ल जेल बस त आयो, त्यसबाट चाहिँ फेरि चाहिँ त्यो चाहिँ कसरी असुल उपर गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो। त्यसमा अलिकति हामीले चाहिँ कसरी त्यो असुल उपर गर्न सक्ने पनि परिस्थिति निर्माण गर्ने, घर घर जानाबाटै राज्यले त्यहाँ सघाउ पुर्याउनु पर्ने हो कि भन्ने कुरा गरौँ। यो एक महिना चाहिँ मलाई लाग्छ त्यो ठुलो समय होइन त्यस अर्थमा, तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेखेर दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ। त्यति थपेर यसलाई चाहिँ टुङ्गो लाउँदा मेरो विचारमा है, धेरै यसमा छलफल गरेको, सबै कोणबाट छलफल गरेको हिसाबले पनि मलाई त्यस्तो लाग्छ।
मान्यज्यूलाई मैले समय दिएँ।
मलाई होइन त? ए, सबै मान्यज्यूहरूलाई।
र त्यो पहिलो दिन मानिसकेपछि अब हामीले के गरौँ भने यो अब अप्ठ्यारो, अब चेक लिने चेक दिने पैसा नहुने, यो त चेक अनादरको कुरा हुने नै भयो। तर पनि चेकलाई स्ट्रङ बनाउनको लागि र दोस्रो व्यावहारिक रूपमै सल्टाउनको लागि जो पीडित हो उसले पैसा अन टाइममा नपाए पनि केही दिनपछि पाउने गरी हामीले टाइम व्यवस्थापन चाहिँ गर्नुपर्छ। तुरुन्तै कारवाहीमा अथवा अरू अरू पनिसमेन्ट गर्ने भन्दा पनि कम्तीमा 30 दिनलाई 15 दिनमा ल्याउँ। 15 दिनभित्र पनि यदि गर्न सक्ने मान्छे हो भने कुनै न कुनै तरिकाले मेला त्यो मिलापत्र त हुनसक्छ। त्यसैले 30 दिनलाई 15 दिन गरौँ। अब यसो साइन्टिफिक रिजन अब के होला कसो होला होइन एउटा। र दोस्रो कुरा, जुन दिन ब्याङ्कमा चेक लिएर जान्छ त्यसलाई पहिलो दिन मानेर अगाडि बढौँ, यति भए पुग्छ भन्ने लाग्छ मलाई।
मान्य वर्षमान।
ऋण तथा सहकारी संस्था सबैलाई राष्ट्र ब्याङ्कले नियमन गर्दैन, इजाजत पत्र दिँदैन। अहिले पछिल्लो संशोधनले राष्ट्र ब्याङ्कले गर्यो। त्यो गरिसकेपछि ब्याङ्क, सहकारी ब्याङ्क अनि यो छलफल यस अगाडिका सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन विधेयकमा पनि हामी छलफल भएको थियो।
ऐनको संशोधन विधेयकमा हामीले मूलत ब्याङ्क भनौँ नेपाल राष्ट्र ब्याङ्क बमोजिमबाट अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनबाट बमोजिम स्थापित क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गका ब्याङ्कलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनेर परिभाषित गरेको पहिले नै मूल ऐनमै व्यवस्था त्यो छँदैछ होइन। र पहिले चाहिँ सहकारी संस्थाहरूलाई पनि यहाँ चाहिँ अलिकति परिभाषित गरेर गएको थियो। अहिले चाहिँ यो सहकारी संस्थाहरूलाई चाहिँ हामीले यसमा इन्क्लुड नगर्ने भन्ने हिसाबले चाहिँ प्रस्तावित गरेका छौँ। सहकारी संस्था अथवा बचत तथा सहकारी संस्था भनेका छुट्टै हुन् ती, तर सहकारी ब्याङ्क भनेको छुट्टै हो। त्यसलाई चाहिँ त्यो फरक चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। सहकारी ब्याङ्क भनेको सहकारी ऐनको दफा 12 बमोजिम सहकारी संस्था र सहकारी सङ्घहरू मिलेर नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिएको ब्याङ्क चाहिँ सहकारी ब्याङ्क हुने भनेर चाहिँ व्यवस्था छ सहकारी ऐनमा। त्यो बमोजिमको ब्याङ्कलाई, सहकारी ब्याङ्कलाई चाहिँ यो चाहिँ ऐनको यो विधेयकको डालोमा हाल्ने र चाहिँ जुन बचत तथा ऋण सहकारी संस्थाहरू हुन् जसले पनि बचत र निक्षेपको केही कारोबार सहकारी ऐन बमोजिम गर्छन्, ती संस्थाहरूको नियमन चाहिँ सहकारी ऐन बमोजिम भइरहेको र त्यसमा अब थप कसरी परिष्कृत गर्ने भनेर त्यसको कानुनी अब सेकेन्ड टायर इन्स्टिट्युसनसम्मका कुराहरू पनि भइरहेकोले गर्दा अहिले चाहिँ हामीले ब्याङ्कसम्मको कुरालाई मात्रै यसमा ल्याउँ भन्ने हिसाबले यो विधेयकमा प्रस्ताव गरिएको छ। र यहाँ जुन संशोधनकर्ता मान्यज्यूहरूले राखेको विषयमा चाहिँ यो हामीले यसलाई ब्याङ्क खाता भनेका छौँ। अलिकति परिभाषामा चाहिँ हामीले मिलाउनु पर्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ। अब ब्याङ्कको परिभाषामै क ख ग घ वर्ग र सहकारी ब्याङ्क पनि सम्झाउनुपर्छ भनेर जाने अथवा चाहिँ ठाउँ ठाउँमा ब्याङ्क, वित्तीय संस्था र सहकारी ब्याङ्क भन्दै जाने भन्ने सन्दर्भमा चाहिँ त्यो एउटा युनिफर्मिटी चाहिँ बनाउनु पर्ने हामीले पनि आवश्यकता देखेका छौँ।